बाटो चढाइ उमे ब्लगलाई स्कुटी चलाउन आउन्न। ओ झ्यार्रै अगाडिबाट हट।
ए गाइस फाइनली
Thank you भाइ। ओ रेस खेलाम ल दाइ, रेस खेलाम ल, चारजना ल।
नलजाइकन भन।
नलजाइकन क्या छिटो। सो हेलो नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई, स्वागत छ के स्वागत छ हजुरहरूलाई। अनि यस्तो बोरिङ दिन के, यस्तो बोरिङ दिन है। राम्रो राम्रो 2 दिन भयो सन्चो नभएको, आज बल्ल हल्का रिकभर भयो। अस्ति हो, हिजो छोडेर चाहिँ अस्ति साथीहरू आएको थिए है, अनि साथीहरूसँग बसियो, रमाइलो गरियो।
बिगाऱ्यो फेरि तिमी फेसबाट
जस
धेरै बिगाऱ्यो फेसबाट।
एउटा हुन्छ नि पछिसम्म नि याद हुने दिन चाहिँ रह्यो त्यो दिन चाहिँ। के छ, किन हाँसेको,
गर्न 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 गर्न
1, 2, 3.
के गनेको हुन्छ नि यिनले?
यिनले गर्न सिकाएको के, गर्न सिकाएको के।
हँ
1, 2, 3, 4, 5, 6, 7, 8,
देखा त अलि ठुलो स्वरले।
9, 10, 11, 12, 13.
13 12 by 13 अझ
15
आउन आउन
13 अनि भर न 13 अझै।
13.
1 2 3 भन्दा यति नगर्ने किन भन, नगर्ने किन
रहेछ। ल ल ल यत्तिकै ल छिट छिटो है त,
1, 2, 3, 4, 5, 6.
नलजाइकन भन।
नलजाइकन क्या छिटो ल,
1, 2, 4, 4, 4, 4, 4,
हात छोडेर के।
के भन्ने के भन्ने ल भान्सा।
9. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
अनि
11, 12, 13, 15, 16, 17, 18, 16, 17, 18, 19.
अनि 7 पछि अनि भन भन। अँ अँ
एबिसिडी भन,
मम्माले चाहिँ यो आउँछ त ए धत्तेमा।
एक झड्केमै आउँछ अरे के, एक झड्केमै आउँछ अरे।
एबिसिडी आउँछ? ए एक झड्कामै ल ल
A B C D E F G H I J K L लात लात L L.
ला ला किन भन न,
1, 2, 3, 4, 5, 6, 7.
यता हेरेर के किन लजाएको र? हामी लजाउन्नमै ल। हेलो गाइजहरू, हामी लजाएकै होइन होइन हजुरहरूसँग। तिमी किन लजाउने यसरी के छोरी मान्छे लजाउने
भाँडा खाने
हो?
छिटो
हान्दैन भान्सा पड्काउँछु।
भोलि टक्कु हालिदिन्छु। हालिदिउँ।
किन हो नि गाली गरेको?
अम्बा टिप्ने अरे।
अम्बा टिप्ने?
चप्पल ल्याएर भान्सा साँच्ची अम्बा टिप्छ चप्पल ल्याऊ।
पारा साथै टिप्दैन।
पागल रे, कसलाई पागल भनेको? एलिज पागल हो ल, यसो गरिदेऊ न त्यसरी, त पागल हो, त पागल हो गरिदेऊ न त एउटा डाइलग ल।
मलाई थाहा म पागल हो,
मैले थाहा
फेरि
म पागल हो, म पागल हो।
त्यहाँ मामा फायर भएर गहन के लिएर आउँछ नै त अब उहाँ घरबाट लौरी रहेछ, घरमा आइजान मात्र तँलाई जानेछु भन्दै गहन उहाँ ऊ रिसाउँदै बस्छन्। मामा मलाई लास्ट मजा लाग्छ यो केटकेटीहरू जिस्काउनलाई। फेरि के भयो भैँसी, के भयो? कराको कराइ गऱ्यो कि? घाँस खान्छस्? घाँस खान्छस्? घाँस खान्छस्? ल म घाँस लिएर आइदिन्छु। अब यसलाई चाहिँ घाँस लिएर आइदिन पर्ने हुन्छ। यस्तो कराएको कराइ गऱ्यो कि दिमाग खराब गरायो है। त्यही भएर अब बिचरा भोक लाग्यो होला नि त, हामीलाई त भोक लाउँछ यार, अनि तर भैँसीलाई नि त भोक लाउँछ नि है। त्यही भएर चाहिँ अब चाहिँ मेरो क्रस फायर नाता पनि के भयो सोल्टी?
मारुन्डा भोटी,
ओइ
मारुन्डा भोटी बोलाउन।
के बोलेको त, के बोलेको?
मारु
ओहो राम्री मान्छे, ओहो ओहो जामा लागि भाइ नि कति राम्रो, कसले किनिदिएको नि?
मलाई बर्थडेमा ड्याडीले।
ए बर्थडे गिफ्ट आएको हो? ल ठिक छ, म त जान लाग्यो अब। कहाँ भनेनन्,
बेलुका हालिदिनु है।
हाल्दिन्न भोलि आउँछ।
यस्तो एक्लो फिल गराउने भनेको आमामा, कहिलेकाहीँ त लास्टै नराम्रो लाग्छ कि। अनि हुन त के के कुराहरूले पनि हुनसक्छ है, त्यो चाहिँ अब आफ्नै मनमा छ भनौँ, त्यो कुराहरू छोडिदिउँ है। त्यो कुराहरू गर्नुभन्दा नगरेकै बेस अहिलेलाई। सो तर चाहिँ लास्टै एक्लो फिल गराउने कि कहिलेकाहीँ हुन्छ नि, दिनहरू पनि कस्तो कट्नै गाह्रो जस्तो त्यस्तो फिल भएको नि मलाई आज भएको क्या त्यस्तो फिल चाहिँ है हुँदो रहेछ कहिलेकाहीँ। छोडिदिउँ यो कुरा मजा। म चाहिँ आइसकेको छु अरिया पनि लिएर, यो अरिया चाहिँ छुट्या रहेछ, सो फेरि फर्केर अरिया लिएर आइयो है। अहिले चाहिँ काटेर नि सक्यो, 4 मुठा जति काटेँ होइन, लिएर हिँडिरहेको 4 मुठा जति ठ्याक्क। फेरि क्रस फायर पहाडी हो नि त फेरि पुरै। ल के हो झर्छ क्या हो, जान्छ कि नै कुनै बाटामै झर्छ जस्तो छ अवस्था हेर्दाखेरि चाहिँ। सो अब त बाटामा कोही मान्छे चढेछ भने, मान्छे भेटियो भने हाल्दिनँ भन्न पर्ला है। अनि समयपछि चाहिँ आज घाँस काटेको है, किनकि छोडेको थिएँ मैले चाहिँ घाँस काट्नलाई। पहिला चाहिँ एकचोटि चाहिँ म सानो सानो हुने बेलामा चाहिँ मम्मी चाहिँ बाहिर जानुभएको थियो, अनि त्यति बेला चाहिँ दिनदिनै बिहानमा 7 बजी उठ्ने अनि जाने घाँस काट्ने अनि आएर स्कुल जानु पर्थ्यो। त्यतिखेर चाहिँ खत्रै काटेको मैले घाँस चाहिँ। अनि धेरै समयपछि, धेरै वर्षौँपछि भनौँ मैले चाहिँ घाँस काटेर लिएर जाँदैछु। त्यही हामी यो बारी छ नि, यो बारी हो, यो देख्नु भएको छ नि, यो धानहरू रोपेको बारी हो सर, यो चाहिँ गोलो हो कि। अनि त्यसपछि यहाँ चाहिँ बाँझो बारीहरू हुन्थ्यो कि पहिला चाहिँ, केही रोप्थेन यहाँ चाहिँ। अनि हामी चाहिँ के गर्ने भन्दाखेरि चाहिँ 15-15 20-20 रुपियाँ उठाएर चाहिँ हामी चाहिँ यहाँ पिकनिक आइन्थ्यो कि हो। यो ठाउँमा चाहिँ हामी पिकनिक आइन्थ्यो कि। अनि 15-20 रुपियाँ उठाएर चाउचाउ के, त्यो 20 खाले चाउचाउ हुन्छ नि, चाउचाउ किन्ने आउने, भाँडाकुँडा घरबाट लिएर आउँथ्यौँ। अनि भुजा लिएर आउँथ्यौँ, अनि भुजा बनाएर चाउचाउ पकाएर भुजासँग खाएर त्यो बिहानदेखि एउटा बेलुकासम्म यति धेरै रमाइलो हुन्थ्यो कि, यति धेरै रमाइलो हुन्थ्यो। त्यो बेलामा पैसा हुन्थेन त, तर चाहिँ रमाइलो भन्नुहुन्छ भने चाहिँ अहिलेको भन्दा त 10 गुणा कि। अहिले हामीले 15-20 हजार रुपियाँ खायौँ भने पनि त्यति रमाइलो हुँदैन कि, जब त्यति बेला 20 रुपियाँले रमाइलो हुन्थ्यो कि हामीलाई। लास्ट यस्तो अति रमाइलो कि आम्मा, जब 20-20 रुपियाँ 15-15 रुपियाँ उठाउँदाखेरि पनि त्यति विधि रमाइलो हुन्थ्यो त्यो जमानामा है। त्यो सानोको उमेरमा चाहिँ लास्टै याद आयो कि यहाँ हात्तीमा आउँदाखेरि चाहिँ। सो यो एरिया चाहिँ हाम्रो यो गोलै हो है, हाम्रो चाहिँ यो चाहिँ ठ्याक्कै चाहिँ हाम्रो घर पछाडि छ क्या यो चाहिँ। अनि यहाँ चाहिँ धेरै यादहरू छ क्या हाम्रो बिच। लगभग हामी घरमा भन्दा पनि बढी चाहिँ यही घोलमा आएर रमाइलो गरेँ मलाई कि।
उमे भलकले घाँस काटेको
हातमा
सिर्जाले।
कहिले हो?
कहिले हो?
अस्ति।
साउन साउन।
ए सिर्जेललाई दियो भएन रहेछ। हेर्नु त भैँसी कराएको। ल ल ल्याइदिँदैछु, त्यही बस। हेर्नु त नाचेको, ओहो खुसी भयो।
धेरै हुन्छ। पर्खी एउटा हालिदिन्छ, पाडालाई हालिदिनु, पाडालाई उता फोहोरपट्टि खुसुक्क राखिदिनु।
ए मोज गऱ्यो। ल पाडा तैँले नि खा।
उहाँ उहाँ।
ल ल ल खा। अब चाहिँ निस्किन लाग्यो हाट बजार है। लाइनले फेरि दिमाग खराब गराउँछ, एक दिन मात्र होइन सधैँ हो कि यो लाइनको, फेरि यस्तै हो कि बेलुका भयो बिहान भयो दिउँसो भयो 1-1.5 घन्टा त मिनिमम नि काटिरहेको हुन्छ कि, 1 घन्टा काट्ने फेरि 1 घन्टा आउने, त्यस्तो तरिकाले आइरहेको हुन्छ। हाम्रो गाउँमा हो कि मात्र हो कि खोइ नेपालभरि नै हो यो कुरा चाहिँ है। तर लाइनले लोड सेडिङ चाहिँ खत्रै हामीलाई चाहिँ एकदम धेरै दुःख देखायो कि, के गर्नु गाह्रो छ हौ गाह्रो छ। यसो भिडियो एडिट गर्न लाग्यो भ्याट्ट लाइन जान्छ। झ्यारे भ्लग रमेश दाई हामी तिनजना भेट भइसक्यौँ। अनि लाइन पनि ठ्याक्कै आइहाल्यो है, ठ्याक्कै आधा घन्टापछि लाइन आयो। ऊ पर्सन भाइ त यहाँ रेडी भएर बसेर रहेछन्। कसको कबाडी? यो कबाडी साइकल कति हेपेको त यार, कति हेपेको त। आफ्नो 80,000को साइकल भयो भनेर अर्काको साइकललाई हेप्ने दाइ। दाइ त्यही हेप्नु भयो यार दाइले, क्रस फायरलाई हेपिदिएको।
पञ्चेट कतिमा टालेको थाहा दाइ? 75,000को पञ्चेट टालेको। त दाइले हेप्दिने यस्तो क्रस फायरलाई। ओ रेस खेलाम ल दाइ, रेस खेलाम ल, चारजना ल। किन खेल खेल, म थर्ड भएँ। उहाँ पुगेँ। ओ दाइ ब्रेक छैन मेरो, बाटो खाली हो, बाटो खाली, बाटो खाली, बाटो खाली, केही देखिन्न त, ब्रेक छैन। ओ भयो भयो, हरे म, हरे हरे, हार मान्यो।
हजुर।
ओ गाडी आयो यार, गाडी आयो, साइड साइड हानिदियो भने मा तिस बस आयो यार, मलाई डर लाग्छ यार बसहरूसँग। न ब्याट ल्याएर पछाडि हानिदियो भने त हानिदिइहाल्यो नि होइन। रमेश दाइ कसले जित्यो? कसले जित्यो? 80,000को साइकलले। ल 80,000को साइकल रमेश दाई विनर भइसक्नु भयो। म चाहिँ थर्ड भएँ नि दाइ, थर्ड भयो। उमे भ्लग त यस थर्डसम्म त हुन्छ कि।
म नखेलेर हो कि, म नखेलेर हो, म खेलेकै थिइनँ, पार्टिसिपेटै भएको म पार्टिसिपेटै भएको थिइनँ है।
ज्यादै त फोर्थ भइसकेन, खुसी भयो त फोर्थ होस्, ल खेले नि फोर्थ होस्। लास्ट त कोही भएन यहाँ, सेकेन्ड फर्स्ट, ए फर्स्ट सेकेन्ड थर्ड फोर्थ यति हो।
होइन।
साथी है, धेरै समयपछि भेटघाट भयो है, सँगै बल खेलिन्थ्यो पहिला पहिला चाहिँ, अहिले चाहिँ जस धेरै समयपछि, लगभग कति वर्षपछि,
धेरै समयपछि भेटघाट भयो। 2, 3, 4 वर्ष भनौँ न।
त्यस्तै 3-4 वर्ष भयो। ठिक छ, अब चाहिँ यहाँ हाट बजार नि आइपुग्यो है। आजबाट बन्द हो अरे
आज त्यस्तै सुन्छु के अरे, आजबाट बन्द।
खै, यिनले त आजबाट बन्द हुन्छ भन्ने कुरा गरे है, थाहा छैन मलाई चाहिँ बन्द हो कि नै भन्ने कुरा। रमेश दाइहरूलाई खोजिरहेको क्या हाट बजारमा, हराए कहाँ हराए, मलाई त एक्लै पारिदिए होइन। 15 मिनट जति खोजेँ, उता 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 गएँ, यता यता उता गएँ, लास्टमा यहाँ रहेछन्। ओ कहाँ हराएको? जुत्ता किन्न आएको? दामी दामी। तपाईँले लिने होइन?
म त लिन्न।
किन एउटा यो लिने कि
यही छ त मेरो चप्पल,
होइन कि तपाईँलाई सेतो चप्पल सुहाउँछ? हो यो चप्पल सुहाउँछ।
मेरो यही नाइकी त फ्याँकिदिइसकेँ मैले।
फ्याँकिदिएको? यिनीहरू पनि छ राम्रो राम्रो। ज्यारै लिख्यो तैँले?
यो उसको नाइकीहरू
म त चलाउँछु नि धेरै।
ऊ त सुपर लिग, सुपर पनि राम्रो छ। बार्गेनिङ गर्दै मिलेन बार्गेनिङ।
अनि अघि नै त फोटो।
सो हाम्रो चाहिँ अगाडि चाहिँ भ्लगर जी हुनुहुन्छ है, 16 देखाएका दाइले। ओहो हजुर, thank you भाइ। दाइ रमेश दाइ यता नि देखाइदिनु न यार, म नि देखिन्छु कि हजुरको भ्लगमा। ल गोरा हो नि।
तपाईँलाई नआउनु लागि।
हाम्रो रमेश दाइले चाहिँ पसलै किन्न लाउनु भयो जस्तो छ है, अघि नैबाट यहाँ किनेको किने। ओ रमेश दाइ, रमेश दाइ भएन भयो।
1 किलो भयो।
ए टमाटर आयो, टमाटर आयो, टमाटर।
सन्चै हुनुहुन्छ?
एकदम नमस्ते
नमस्ते, बिक्री गर्दै हुनुहुन्छ?
हजुर अलि है। ए टमाटर आयो, लिगम न हो। रमेश दाइ, ओ दिपिन भ्लग्स के छ खबर?
Hello guys, welcome to Dipin vlogs.
ओ यो चाहिँ काटिदिउँ है।
आफ्नो प्रमोसन त गर्नु पऱ्यो नि।
हो सही हो। कुरा भन्न तँलाई
आउँछ लाग्छ नि यहाँ माछा मार्ने झुल खेल्न आयो पऱ्यो।
तैँले
ल है 50 रुपियाँ किलो है, अब ल प्याज 50 रुपियाँ किलो।
प्याज किन
प्याज 50 रुपियाँ केजी अरे।
बजार परे पनि बट्ट पनि आइसक्यौँ है। अनि हेर्नु न बा ग्याङहरू पुरै हाम्रो ग्याङ छ नेपालभरि भन्ने गीत बजाइदिनु पर्ने भयो कि। ओइ के गर्छ? पागल भइसक्यो हेर त। चलाउँछु ले, म चलाउँछु
ल चल ल।
ल बस।
ए गाइस फाइनली
गाइज अहिले चाहिँ उमे भ्लगले स्कुटी लिएर हिँड्यो, फर्स्ट टाइम स्कुटी चलाउँदै है गाइज। उमे भ्लगले फर्स्ट टाइम है, फर्स्ट टाइम। यहाँ हाम्रो टिरे भ्लग छ, स्कुटी फेरि खतरनाक छ गाइजहरू, चल पल दिँदै। ओए बाटो चढाइ उमे भ्लगलाई स्कुटी चलाउन आउन्न। ओ झ्यार्रै अगाडिबाट हट, मजा आहा टिरे।
हाँसो फेरि मिठो भयो कि नवीन जोल्टा।
Nabin Solda. Nabin Solda is back.
हाम्रो चाहिँ यो बाह्रै जङ्गल लज हो। आज यसो वान नाइट स्टे गरिदिउँ भनेर चाहिँ बाह्रै होटलमा आएको होइन।
Yes, yeah.
ओ bike आयो, Bike आयो यार।
But why not stay here? You run the people, you know, yes, like, yeah.
यो हाम्रो बाह्रै जङ्गल लज है। एक रात सुतेको चाहिँ यहाँ चाहिँ भन्ने English.
All the, yes, all the way from is go in just subscribe in my just friend in our channel. It's like Ume vlog, you know, that like, yeah, cycling, is good.
यो साइकलमा हिँडेको त, ए स्कुटीमा हिँड्न के त।
Yeah, man. Man.
अनि अरू नि English.
Yes. Just I'm still here, just like I'm stay here, just pray and like outside. You know, they're like you want to share like my friend in my videos is keep sharing.
हाम्रो फेरि American साथी हो है, Khaire हो।
Yeah, keep, yeah.
ल छोडिदिउँ अब यो संसार पनि ठ्याक्क आइपुगेँ, घर अगाडि नै छु है, बाटोको अगाडि छु। अनि हजुरहरूलाई के कस्तो लाग्छ भिडियोहरू लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। सो एकदम धेरै मायाको खाँचो छ, अझै पनि माया देखाइदिउँ, यस्तै माया देखाइदिनु होला है। यति भन्दै आजको लागि हेलो हेलो बाई बाई भन्दै सो आजको लागि चाहिँ टाटा बाई बाई। भोलि फेरि नयाँ भिडियो सँगै आउनेछ उमे भ्लग्स है त।